नमस्कार आदरणीय दर्शकवृन्द, आज हामी तपाईहरुलाई यो भिडियोमा बिना सापकोटाकै बारेमा थप फलोअप रिपोर्ट लिएर आएका छौँ। बिना सापकोटालाई प्रत्यक्ष देख्ने र भेट्ने एक परिवार मिडियाको सम्पर्कमा आएका छन्। उनीहरूले बिना सापकोटालाई देखे यस्तो अवस्थामा जुन कुरा सुन्दै अचम्म र छक्क परिनेछ। दर्शकवृन्द, बिना सापकोटा कहाँ छिन्, के गर्दैछिन् भन्ने सबै दर्शक श्रोताहरूलाई चासो रहेको छ। हरेक दर्शक श्रोताले चाँडै भेटिउन् भन्ने कामना गरेको प्रतिक्रिया हामी पढ्न पाइरहेका छौँ। दर्शकवृन्द, भिडियोलाई अघि बढाउनुभन्दा पहिला सानो अनुरोध, यदि तपाईहरू यो भिडियोको मार्फत हामीसँग जोडिनु भएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाउन भने नबिर्सिनुहोला, ताकि यस्तै अपडेट तपाईहरूमा चाँडोभन्दा चाँडो पुगोस्। पछिल्लो पटक बिना सापकोटा केसको भरम भिडियो आम दर्शक श्रोतामाझ युट्युबर र पत्रकारमाथि आक्रोशित बनाइएको छ। कसैले पनि सोही खबर नदिएको कारण दर्शक श्रोता निराश एवं आक्रोशित भएको कमेन्टबाट नै थाहा पाउने गरेका छौँ। दर्शकवृन्द, यो भिडियोमा भने हामीले बिना सापकोटालाई नै देखेको भन्ने व्यक्तिको परिवारसँगको संवादलाई आधार बनाएर तयार पारेका छौँ। बिना सापकोटालाई देख्ने परिवारले युट्युबमा बिना सापकोटा हराएको खबर देखिसकेका थिए। उनीहरूले एक मनमा बिना सापकोटा हराएको 2 महिनापछि यसरी देखा पर्छिन् भनेर सोचेका पनि थिएनन्। करिब 2 महिना अघि बिना सापकोटा घरबाट हिँडेकी थिइन्। करिब 2 महिना अघि बिना सापकोटा घरबाट हिँडेकी थिइन्। त्यसपछि कता गइन् कसैले थाहा छैन। उनको र प्रवेश कँडेलको प्रेमको चर्चा समेत विविध मिडियाबाट सुन्नुभएको होला। साथै प्रवेशको दोस्रो प्रेम अर्कै प्रेमिका बारे पनि कैयौँ मिडियाबाट सुन्नुभएकै होला। दर्शकवृन्द, यो 2 महिनाभित्र बिना सापकोटालाई खोज्ने भनेर झाँक्री, ज्योतिष लगायत विदेशी कुकुरको समेत खबर आएको थियो। सबै कुरा भरम मात्र रहेको हाल आएर पत्ता लागेको छ। सत्य कुरा यति मात्र हो, बिना सापकोटा विगत 2 महिनादेखि परिवारसँग सम्पर्कविहीन छिन्। कसैको फाइदा उठाउँदै कैयौँ मिडिया च्यानलले भरम खबर छरेका पनि थिए। आज भने हामीले बिना सापकोटालाई नै देखेको दाबी गर्ने व्यक्ति र परिवार कल रेकर्ड लिएर आएका छौँ। दर्शकवृन्द, बिना सापकोटा बेपत्ता भएको लगभग 2 महिनापछि मात्र एकजना व्यक्तिबाट बिना सापकोटा सकुशल रहेको झिनो आश थाहा पाइएको छ। बिना सापकोटा कहिले नदीमा भेटिएको त कतै कुनै नाठोसँग रहेको खबर बीचबीचमा नआएको भने होइन, तर आज भने दाबी सहित एक व्यक्तिले फोनमा कुरा गर्दा बिना अब भेटिने आश भने पलाएको छ। बिना सापकोटालाई देख्ने परिवारका अनुसार उनको अवस्था असामान्य रहेको छ। मिडियाले उनलाई सोद्धा सायद झुक्किनु भएको हो कि भनेर प्रश्नमा देख्ने परिवारले बिना नै रहेको दाबी गरेका छन्। हामी साफ साफ सुन्न सक्छौँ कि पछिल्लो पटक बिना सापकोटाको खबर भाइरल भएको छ। त्यसैको मौका उठाएर कतै यी दम्पति चर्चामा आउन खोजेको त होइन भन्ने आशंकामा हामीलाई त्यो ठाउँको विस्तृत विवरण समेत